नेपाली कांग्रेस दुई टुक्रा हुन आँट्यो भन्ने हल्ला छ सर बजारमा।
हो, मैले पनि हल्ला सुने। त्यस्तो कारणले होइन, दुई टुक्रा भए त राम्रो, दुई टुक्रा नभएर यो बिचमा चाहिँ कृत्रिम एकता भएर खराब भएको एउटा होइन।
सरलाई के लाग्छ, कांग्रेस दुई टुक्रा हुन थाल्यो हो त? कांग्रेस टुट्नु राम्रो?
कांग्रेस फुटो अहिले भनेदेखि एउटा जो मूलधारका कांग्रेस गगनको नेतृत्वमा रहन्छ, अरू यी के अरे असान्दर्भिक भइसकेका, बदनाम भइसकेका जो कङ्ग्रेसका नाममा चेहराहरू छन् यी चाहिँ साइड लाग्छन् र नयाँ ऊर्जा लिएर नयाँ चाहिँ कङ्ग्रेसको भावना स्पिरिट लिएर चाहिँ नयाँ मान्छेहरू आउँछन्। त्यसले गर्दा
कांग्रेस फुट्यो भने त नयाँ दललाई, एमाले अरूलाई फाइदा होला नि होइन?
होइन, अरूलाई फाइदा भन्दा पनि कांग्रेस फुटेर फाइदा त कसैलाई हुँदैन। कांग्रेस फुट्यो भने अरू पार्टीमा पनि एउटा राम्रो म्यासेज के जान्छ भने पुराना अब जो असान्दर्भिक भइसकेका छन्, जनतामा बदनाम भएका मान्छेहरूको, अब पटक पटक मन्त्री भएका, प्रधानमन्त्री भएका मान्छेहरूको अब राजनीतिमा उपयोगिता छैन। त्यसले गर्दाखेरि अब नयाँ ढङ्गले
कांग्रेस फुट्दाखेरि कङ्ग्रेसलाई पनि बेफाइदा होला, घाटा होला।
कङ्ग्रेसलाई बेपत्ता छैन। कङ्ग्रेसमा त पुराना बदनाम भएका दुई चारजना 5% मान्छे जाने नै हुन्। कङ्ग्रेसमा त कांग्रेस त फिल्टरबाट आउँछ, कांग्रेस त शुद्धिकरण हुन्छ, नयाँ युवाहरूको हातमा जान्छ, फेर मान्छेहरूको जान्छ। गगनजीले पनि अबको पार्टीमा के अरे मानव तस्करको अभियोग लगाएर बाहिरबाट डिपोर्ट भएका मान्छेहरूलाई राख्नु भएन, होइन। विभिन्न अलिकति क्लिन छवि भएका मान्छे युवाहरू राख्नु पऱ्यो। युवा भनेर बदनाम युवा छन्, कोही चाहिँ मेन पावरमा चाहिँ दाग लगाएका छन्, कोही चाहिँ के अरे विभिन्न एकदम तल्लो क्लासको गैर राजनीतिक आरोप लगाएर चाहिँ बदनाम छन्, त्यस्ता पात्र एउटा राख्नु भएन नि त, होइन। नयाँ स्वच्छ छवि भएका, अहिलेसम्म अवसर नपाएका एकदम योग्य क्वालिफाइड युवाहरूलाई राख्नु पऱ्यो। काङ्ग्रेसको भविष्य उज्जवल छ, गगनको पनि भविष्य उज्जवल छ।
गगन थापाले भनेका छन् कङ्ग्रेसलाई मिलाउने धेरै प्रयास गरिरहेको छु, केही साथीहरू फुटाउन लागिरहेछन् भन्छन्।
होइन, कांग्रेस मिल्दैन त, उहिले बिपी र मातृका को पालादेखि नै यो विवाद थियो र यो बिचमा मिलाउन खोजिएको। अझ म भन्छु कांग्रेस फुटेर जब प्रजातान्त्रिक कांग्रेस बनेको थियो नि, त्यतिखेर मिलाएपछि अहिलेको यो अवस्था सिर्जना भएको। त्यतिखेर अब एउटा अस्तित्वमा आउँथ्यो, एउटा कमजोर हुन्थ्यो, सिद्धिन्थ्यो, कांग्रेस शुद्धिकरण भएर जान्थ्यो। अब कांग्रेस फुट्ने चाहिँ समयको माग हो। कांग्रेस फुट्यो भनेदेखि पुरानाहरू जति यी असान्दर्भिक भएका नेताहरू साइड लाग्छन्, नयाँ मान्छेहरूले पार्टी हाँक्छन् र जनताले चाहिँ यो नयाँ काङ्ग्रेसलाई विश्वास गर्छन्।
हर्क साम्पाङले जुन क्रिया गरे आज सभामुखकै अगाडि प्लेकार्डसहित हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीले प्रदर्शन गरेका छ, कतिपयले विरोध गरिरहेछन्।
होइन, विरोधको आफ्नो आफ्नो शैली हुन्छ।
त्यो सभामुखकै अगाडि प्लेकार्ड देखाउन मिल्छ त?
अब अलिकति होइन, अलिकति असंसदीय, अलिक अशोभनीय कुरा हो। अब त्यस्तो होइन,
सभामुखले नै आपत्ति जनाएको छन्, आदेश दिएका छन्, अबदेखि यस्तो नहोस् भनेका छन् हर्क साम्पाङलाई।
सभामुखले आपत्ति जनाए, सभामुखले पनि त त्यहाँ म अस्ति हेरेँ, जब प्रमुख प्रतिपक्ष दलको नेताले बोल्नलाई टाइम माग्दाखेरि एक मिनटको लागि टाइम तपाईँलाई दिन्छु भन्नुभयो। जब अरूलाई चाहिँ टाइमको चाहिँ 7 मिनट 8 मिनट दिइरहेछ। हेर्नुहोस्, संसदमा के हुन्छ भने तिनवटा पात्र जहिले पनि महत्त्वपूर्ण हुन्छन्, सभामुख, प्रधानमन्त्री अनि प्रमुख विपक्षी दलको नेता। प्रमुख विपक्षी दलको नेतालाई समय तोकिँदैन, उनीहरूले कुनै पनि बेला सार्वजनिक महत्त्वमा आफ्नो राय राख्न सक्छन्, आफ्नो कुरा संसदको रोस्टरमा राख्न सक्छन् भने सभामुखले के अरे प्रमुख प्रतिपक्ष दलको नेतालाई चाहिँ टाइम तोकेर 1 मिनट टाइम गर्नुहोस् भन्नु चाहिँ अलिकति त्यो प्रमुख प्रतिपक्ष दललाई चाहिँ अपमूल्यन गरेको हो। सभामुखले पनि आफूलाई चाहिँ संसदीय मर्यादा के हो, सभामुखको भूमिका के हो, त्यो कुरालाई चाहिँ हेका राख्नुपर्ने भयो नि त। के अरे हर्क साम्पाङले मात्रै होइन, हर्क साम्पाङले त गल्ती गर्यो भने सभामुखले पनि आफ्नो गरिमा कसरी कायम हुन्छ हेका राख्नुपर्छ।
सुकुम्बासीहरू आज पनि आन्दोलन गरिरहेछन् सर, बुटोलमा हिजो आन्दोलन भयो, किन होला सुकुम्बासीहरू सडकमा आएको छन्?
अब रियल सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन अब घरहरू त भत्काइएका छन्, जो अव्यवस्थित बसोबास छन्, ऐलानी जग्गामा बसेका छन्, तिनीहरूलाई चाहिँ लाल पूर्जा दिएर हुन्छ कि तिनीहरूको चाहिँ बस्ती विकास कसरी गर्ने सरकारले सोच्नुपर्छ। अब अहिले सबैतिर मान्छे होइन दिने भनेको छ, अब त्यो दिने व्यवस्था गर्नु पर्यो नि।
महिनामा 15,000 दिने भनेर सरकारले घर भाडा।
अब कतिसम्म दिने, कहाँ दिने, होइन, कति परिवारले पाउने, त्यसको के अरे वर्गीकरण कसरी गर्ने, कस्तोलाई सुकुम्बासी मान्ने, नयाँ परिभाषा के हो, यी सबै कुरालाई हेरेर गर्ने होला। अब अहिले देशभर जो एउटा चाहिँ डोजर आतङ्क छ, कसको घर भत्किने टुङ्गो छैन, कहीँ चाहिँ के अरे फरमान जारी गरेका छन् यति घर टहरा खाली गर भनेर। यी सबैले गर्दा मान्छे आतङ्कित छन् र आफ्नो सुरक्षाको लागि चाहिँ जनता आन्दोलित भइरहेको छ। यो पक्कै पनि बालेन सरकारको लागि शुभ सङ्केत होइन।
सुकुम्बासीको आन्दोलन होइन यो, एमाले काङ्ग्रेसले उचालेको आन्दोलन भन्नेहरू पनि छन्।
होइन, भन्नेले त के के भन्छ भन्छ नि, तर अब ती आम मान्छे ती सुकुम्बासी बस्तीबाट आएका छन्, अहिले कांग्रेस एमालेसँग त्यो आन्दोलन गर्न सक्ने अवस्था छैन, उनीहरू त धेरै कमजोर भएका छन्। त्यसले गर्दाखेरि सडक सुकुम्बासी नै हुन्।
सुकुम्बासीले नै हो सडक तताइरहेको।
अब विभिन्न जनतामा एउटा नैराश्यता छ। एउटा आज सरकार बनेको झन्डै 50 दिन हुन लागिसक्यो, केही डेलिभरी गर्न सकेको छैन होइन। 50-52 दिनमा कुनै पेट्रोलको भाउ बढेको बढै छ, खाद्यान्नको भाउ बढेको बढै छ, सागसब्जीको भाउ बढेको बढै छ। सरकारले राहतको नाममा त कुनै ठोस काम त एउटा पनि गर्न सकेको छैन होइन। किसानको चाहिँ के अरे प्रधानमन्त्रीले डिडिसीको ऊ त खानुभयो, तर किसानको बक्यौदा पैसा किन तिर्न पहल कदमी लिनुहुन्न? किसानको पैसा चाहिँ कति थन्किएको छ? अनि यी सबै कुरा हुनु पऱ्यो नि। त्यो चिज खाने र चिजको विज्ञापन गर्ने होइन कि किसानको पैसा चाहिँ कसरी डिडिसीले तिर्ने, त्यतातिर चाहिँ सोचेदेखि चाहिँ ज्यादा प्रभावकारी हुन्थ्यो, किसानले राहत पाउँथे।
डिडिसीको चिज खाएको देखियो हाम्रो प्रधानमन्त्रीले, नेपाली प्रडक्टलाई प्रमोट गरे प्रधानमन्त्रीले भन्ने कुरा आयो।
डिडिसीको होइन, नेपाली प्रडक्टलाई त प्रमोट गरेको राम्रै चिज हो। अब त्यो एक दिन खाएर मात्रै भएन, त्यो चाहिँ विज्ञापन गरे जस्तो सधैँभरि त्यो चाहिँ हर नेपालीको घर घरमा चाहिँ डिडिसीको चिज पुग्ने वातावरण बन्नु पऱ्यो, उत्पादन हुनु पऱ्यो त्यो, अनि आम उपभोक्ताले किन्न सक्ने क्षमतामा त्यसको मूल्य प्राइस समायोजन हुनु पऱ्यो। यी सबै कुराहरू छन् नि त होइन। अहिले चाहिँ अब मान्छेले यति महँगी छ कि नेपालको डेरी प्रडक्ट के अरे त्यो उ गर्नै सक्दैन, एफोर्ड गर्नै सक्दैन। यी सबै कुराहरूले गर्दा महँगो छ। आम जनताको लागि चाहिँ सुलभ तरिकाले उपलब्ध हुनु पऱ्यो नि त सस्तो दरमा, अनि नै मान्छेले उपभोग गर्छ। प्रधानमन्त्रीले मात्रै खाएर भएन, सबै नेपालीले खान सक्ने वातावरण बनाउनु पऱ्यो नि सरकारले त, सरकारको त दायित्व त हो नि।
आज संसदमा संसदीय पार्टीको एउटा सांसदले बाँदरलाई मार्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। आशिका तामाङले आपत्ति जनाएकी छन्।
होइन हो, कुनै पनि प्राणीलाई मार्ने कुरा जङ्गली जनावरलाई हामीले सूचीकृत गरेको जनावरमा आउँछ। त्यसले गर्दाखेरि कुनै पनि पशु पक्षी जनावरलाई मार्नु हुँदैन, त्यसको संरक्षण गर्नुपर्छ। हो, किसानलाई बाली नाली खाएर चाहिँ दुःख दिएको छ, त्यसलाई बाँदर नियन्त्रण गर्नुपर्छ। जस्तो बाँदर चाहिँ श्रीलङ्काले पहिला चाहिँ चाइनालाई बाँदर बेच्यो होइन, 50,000 बाँदर, त्यसरी विदेशीलाई बाँदर बेच्न सकिन्छ र बाँदर नियन्त्रण गर्न सकिन्छ। बाँदरलाई मार्ने कुरामा चाहिँ अलिकति हाम्रो यो के अरे प्राकृतिक कानुनको सिद्धान्त विपरीत पनि कुरा हो। त्यसले गर्दा उहाँ माननीय जस्तो मान्छेले, संसद जस्तो मान्छेले यो चाहिँ हरकतपूर्ण कुरा किन गर्नुभयो, कसरी राख्नुभयो? झन् उहाँको काम त सम्पूर्ण जङ्गलमा भएका पशु पक्षी जनावरहरूको संरक्षण गर्ने पो नीति बनाउने, कानुन बनाउने, त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ, जङ्गलको कसरी वृद्धि गर्न सकिन्छ, यी कुराहरूमा ध्यान दिनु पर्ने ठाउँमा बाँदर मार्नु त समस्याको समाधान होइन नि। बाँदर नियन्त्रण गर्नु चाहिँ समस्याको समाधान हो। बाँदरलाई नियन्त्रण चाहिँ गर्नुपर्छ, बाँदर मारेर मात्रै नियन्त्रण हुँदैन। त्यसलाई चाहिँ उनीहरूको परिवार नियोजन गरेर हुन्छ कि होइन, बाध्यकरण गरेर पनि जनसङ्ख्या घटाउन सकिन्छ र जङ्गलको विस्तार गरेर अलिकति जङ्गल एरियामा बस्तीलाई चाहिँ अन्त सारेर, भो भने त बस्तीमा त आउँदैन, किसानको खेतीपातीमा आउँदैन, जङ्गलमा चाहिँ विभिन्न खालका चाहिँ बाँदरको लागि आहारा जो छ उनीहरूको आहाराको लागि विभिन्न फलफुल जातको, विभिन्न जातका फलफुलहरू लगाएर हुन्छ कि बाँदरलाई त खेती जङ्गलमै रमाउने वातावरण बनाउनु पऱ्यो नि। जङ्गलमा आहारा नभएर न बाँदर चाहिँ आहारा खोज्दै गाउँमा आउँछ, किसानको बाली नाली खान्छ। जङ्गलमै आहारा भयो भने त किसानको बाली नाली खान आइपुग्दैन। त्यसले जङ्गलमा चाहिँ बाँदरको आहारा को व्यवस्था गर्न चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्छु म।
संसद भवन वरपर एउटा रमाइलो दृश्य देखिन्छ, पत्रकारहरूले मन्त्रीहरू सांसदहरूलाई घेरेर भ्युजकै लागि घेरिरहेको छन्, प्रश्न गरिरहेछन् भन्ने कुरो आयो सर।
होइन, पत्रकारले त जहाँ पनि आफ्नो राजनीतिज्ञहरूलाई, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई आफ्नो कुरा चाहिँ सोधिरहेका हुन्छन् र जवाब पनि दिइरहेका हुन्छन्।
अनि संसद कसरी हिँड्यो, कसरी डुल्यो भनेर भिडियो बनाउने
तर ठ्याक्कै तर अहिले नितान्त कुराहरूमा त जरुरी थिएन हाम्रो, किनभने यो अहिले चाहिँ जुन राजनीतिक अवमूल्यन भएको छ, संसदहरू चाहिँ को चाहिँ एउटा चाहिँ भूमिकाविहीन भएका छन्। के अरे हाम्रो तराईतिर चाहिँ बिहार युपीतिर इन्डियाको पहिला जात्रा पार्टी हुन्थ्यो, जात्रा पार्टीका जोकर जस्ता भएका छन् राजसभाका सांसद, त्यसले पनि होला होइन। अब संसदहरूको नितान्त निजी कुरामा त मिडिया जाने पर्ने होइन। सार्वजनिक शासक
कसरी हेर्नु भएको छ दृश्य चाहिँ? अब संसद भवनमै, संसद भवन
होइन, हाम्रो यो के अरे अलिकति के अरे पीडित पत्रकारिता भनौँ पहिला भनिन्थ्यो, अहिले त मिडियाको जमाना छ, पत्रकारिता प्रिन्ट मिडिया त छैन। यो अलिकति स्वच्छ पत्रकारिताको दिशातिर मुलुक गइरहेको छैन। मिडिया पनि जिम्मेदार हुनुपर्छ। अब हो, जनप्रतिनिधि हुन्, सांसद हुन् भनेर उनीहरूको हरेक क्रियाकलापमा राज्यले जनताले जान्ने अधिकार राख्छन्, त्यो हक छ। तर उनीहरूको कतिपय नितान्त निजी व्यक्तिगत कुराहरूमा ती प्रवेश गर्नु भनेको त त्यसले मिडियाको नि अवमूल्यन हुन्छ, समाजलाई चाहिँ अलिकति यसले हाम्रो कतातिर लैजान्छ भन्ने कुरा चिन्ताजनक बनाउँछ।
यस्ता कुरामा मिडिया अलिक सतर्क हुनुपर्छ।
भ्युजको लागि मन्त्रीलाई सांसदलाई घेरे भन्ने कुरा।
होइन, यो घेरेका छन्। अब जहाँसुकै जाने, जेसुकै क्वेसन गरिदिने अनि हरेक कुरामा चाहिँ व्यक्तिगत कुराहरू पनि सोधिदिने, यी यस्ता कुराहरूले चाहिँ अलिकति समाजमा नकारात्मक असर पार्छ। तर यसको मतलब यो होइन कि उनीहरूलाई सोध्नै हुँदैन, उनीहरू चाहिँ यो प्रशासनभन्दा माथि छन्, उनीहरूलाई क्वेसनै गर्नु हुँदैन। उनीहरूको हरेक क्रियाकलापमा चाहिँ समाजले चाहिँ आँखा लाउन सक्छ, समाजले हेर्न सक्छ। दुवै पक्ष चाहिँ जिम्मेदार हुनुपर्छ यसमा।